नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। वालिङ उद्योग वाणिज्य संघद्वारा जिल्ला प्रशासन कार्यालयमा हालै सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालको सम्मानमा स्वागत तथा परिचयात्मक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष चेतना श्रेष्ठको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा वालिङ उद्योग वाणिज्य संघ, सुन चाँदी व्यवसायी संघ, Syangja Lions Club of Green Home Waling लगायतका संस्थाहरूले परिचय अर्याललाई खादा उडाई स्वागत तथा सम्मान गर्नुभएको थियो भने परिचयको क्रममा उपस्थित सबैले स्वागत तथा सफल कार्यकालको शुभकामना तथा नयाँ वर्ष 2082 को समेत शुभकामना व्यक्त गर्नुभएको थियो। सो अवसरमा प्रमुख अतिथि परिचय ईश्वरी प्रसाद अर्यालले संशोधन गर्नुहुँदै जिल्लाभित्र शान्ति, सुरक्षा, अमन चैन कायम राख्दै नागरिकहरूलाई सेवा प्रवाहमा सरल र सहज बनाउनेमा आफू प्रतिबद्ध रहेको कुरा बताउनु भएको थियो। साथै हामीले गर्ने कुनै पनि औपचारिक कार्यक्रमहरूमा सम्बोधनमा बढी समय खर्चने गरेकोमा यसलाई सुधार गर्दै सटिक र स्मार्ट रूपमा कार्यक्रम अगाडि लैजानुपर्ने अभिव्यक्ति राख्नु भएको थियो भने विषयमा तरिका व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सम्बोधनका क्रममा अध्यक्ष चेतना श्रेष्ठले व्यावसायिक क्षेत्रमा रहेका विभिन्न समस्याहरूको विषयमा औल्याउँदै हुँदै जिल्ला प्रशासन कार्यालयले अनुगमनको नाउँमा चाडपर्वको बेला र खाद्यान्न व्यवसाय मात्र लक्षित गरेकोमा सबै क्षेत्रमा पूर्ण रूपमा अनुगमन गर्नुपर्ने, अनुगमनमा व्यापारीहरूलाई तर्साउने भन्दा पनि सचेत गराउने ढंगबाट अनुगमन गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। सो अवसरमा अध्यक्ष श्रेष्ठले बजार क्षेत्रमा घुम्ती व्यवसायहरूको समस्या प्रमुख समस्याको रूपमा देखिएकाले यसको निषेध वा उचित व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालयले आवश्यक कदम चाल्नुपर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। संघका वरिष्ठ उपाध्यक्ष अनुपमा तिवारीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन संघका महासचिव रमेश अर्यालले गर्नुभएको थियो भने कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाको बारेमा जानकारी दिनुहुँदै इलाका प्रशासन कार्यालय वालिङमा पनि उपसचिवको दरबन्दी व्यवस्थापनका लागि आवश्यक पहल भइरहेको जानकारी दिनुभएको थियो। उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशको आयोजना तथा कालीगण्डकी गाउँपालिकाको समन्वयमा बुधबार कालीगण्डकी गाउँपालिकाको सभाहलमा औद्योगिक ग्राम सञ्चालनका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकारले 2077 कार्तिक 24 गतेबाट एक स्थानीय तह एक औद्योगिक ग्राम घोषणा गर्दै आएको छ भने मापदण्ड पुगेका हालसम्म 130वटा पालिकाहरूमा सञ्चालन भएकोमा कालीगण्डकी गाउँपालिका पनि छनौट भएको थियो भने कालीगण्डकी गाउँपालिकाले वडा नम्बर 5 र 6 भपेङ स्थित करिब 122 रोपनी क्षेत्रफलको जग्गामा औद्योगिक ग्राम सञ्चालनको लागि डीपीआर लगायत अन्य सूचक तथा पूर्वाधार पूरा गरी मन्त्रालयमा पेश गरेकोमा औद्योगिक ग्राम निर्माणका लागि कालीगण्डकी गाउँपालिका छनौट भएको छ। छनौट भएका औद्योगिक ग्राम पूर्वाधार निर्माणको लागि संघ, प्रदेश तथा स्थानीय सरकारबाट बजेट विनियोजन हुँदै आएको छ। कार्यक्रमको प्रमुख अतिथि गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले औद्योगिक ग्राम निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन, डीपीआर, वातावरणीय अध्ययन प्रतिवेदन लगायत अन्य सूचकहरू पूरा गरी वडा नम्बर 5 र 6 को भोपेङमा संघ तथा प्रदेश सरकारबाट प्राप्त बजेटबाट रिटेसन वाल, प्रशासकीय भवन, क्यान्टिन, प्लम, खानेपानीको धारा, हाइटेन्सन लाइन निर्माण गरेको छ भने आर्थिक वर्ष 2080-81 मा संघीय सरकारबाट प्राप्त रु 1 करोडको बजेटबाट चालु आर्थिक वर्षमा पूर्वाधार निर्माण सम्बन्धी काम सञ्चालन भइरहेको बताउनु भएको छ। औद्योगिक ग्राम नागरिकहरूलाई रोजगार, वातावरण संरक्षण, आगलागी नियन्त्रण लगायतका बहुउद्देश्यमूलक योजना र पतरङबाट कम्पोस्ट मल बनाउने उद्योग सञ्चालन गर्ने योजना आगामी अगाडि बढिरहेको फर्निचर व्यवसायहरूले उद्योग सञ्चालनका लागि इच्छा देखाएको जानकारी गराउनु भएको छ।
कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका उद्योग तथा पर्यटन मन्त्रालयका सचिव इन्द्र प्रसाद बस्यालले गाउँपालिकाको भपेङमा रहेको औद्योगिक ग्राममा स्थानीय युवा उद्यमी वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई लघु घरेलु तथा साना उद्योग सञ्चालनका लागि प्रोत्साहन, उत्प्रेरणा तथा जानकारी गराउन तिनै तहका सरकारको समन्वय आवश्यक परेको बताउनु भएको छ। विकासको मोडेललाई पुनर्विचार गरे कृषिलाई एक मात्र आर्थिक विकासको माध्यम नबनाई अन्य उद्योगलाई पनि विभिन्न कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको कुरा उल्लेख गर्दै गण्डकी प्रदेशमा सञ्चालित 29वटा औद्योगिक ग्राम मध्ये चालु आर्थिक वर्षमा 4वटा पालिकामा औद्योगिक ग्राम सञ्चालन कार्यक्रममा छनौट भएकोमा त्यसमध्ये कालीगण्डकी गाउँपालिका पनि छनौट भएको जानकारी दिनुभएको छ। औद्योगिक ग्राम कार्यक्रम सम्बन्धी कार्यविधि र यसको उद्देश्यको बारेमा मन्त्रालयका उपसचिव महाराज ढकालले प्रेजेन्टेसन प्रस्तुत गर्नुभएको थियो भने अन्तर्क्रिया कार्यक्रममा वडा नम्बर 4 का वडाध्यक्ष यादव प्रसाद पाण्डे सुन्दरले, सब इन्जिनियर पूर्णबहादुर राणाले र आफ्नो प्रश्न तथा जानकारीहरू राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन मन्त्रालयका शाखा अधिकृत सिर्जना सुवेदीले गर्नुभएको थियो। Online Facebook group page Magar Sansar photo ग्यालरीले गरिब परिवारको लागि घर निर्माण गरेको छ भने स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 3 पिपल डाँडा जन्मिनुभएका हाल रूपन्देही जिल्ला देवदह 7 शीतल नगर निवासी हाल कोरियामा कार्यरत मगर संसारका संस्थापक अध्यक्ष तथा सामाजिक अभियन्ता अनिल लामिछाने मगरको विशेष सक्रियतामा मगर संघद्वारा गरिब परिवारका लागि घर निर्माण कार्य निरन्तर भइरहेको छ। 2081 माघ 15 गते सहयोग अभियानको क्रममा निधन भएका क्यान्सर रोगबाट ग्रसित स्याङ्जा चापकोट 3 पिपल डाँडा निवासी 63 वर्षे टुकबहादुर बिरकट्टा मगरको जीर्ण रहेको घर निर्माण वा मर्मत गरे गाउँले डिजाइनमा 3 कोठे घर निर्माण गरिएको छ। घर निर्माण सहयोग संकलनबाट गरिएको र मगर संसारबाट यही 2082 वैशाख 19 गते शुक्रबार हस्तान्तरण गर्ने संयोजक अनिल लामिछाने मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। मगर संसार फोटो ग्यालरी ग्रुपले देशका विभिन्न भागमा परेको साह्रो गाह्रोमा साथ सहयोग गर्दै आएको पनि अध्यक्ष लामिछानेले बताउनु भएको छ। आँधी खोलाको सभ्यता र संस्कृतिमा हुर्किएको लोक दोहोरी गायिका सुनिता नेपालीले नयाँ गीती कोसेली सार्वजनिक गर्नुभएको छ। उहाँले नयाँ वर्ष 2082 को शुभारम्भसँगै नयाँ सिर्जना माया तिरै नजर नामक गीती कोसेली आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्नुभएको हो। त्यसो त लोकदोहोरी गायकको क्षेत्रमा स्थापित भइसकेको नाम हो सुनिता नेपाली। स्याङ्जाको वालिङ 11 पेखुकी सुनिताले विगत 1.5 दशकदेखि लोकदोहोरी गायिकाको परिचय बनाउनु भएको छ। उहाँ सरल र मर्यादित शब्द संयोजन सहितको गायनमा ध्यान समेत दिने मध्येमा पर्नुहुन्छ। रोइला दोहोरीका नाममा सुनिने आफ्नो सिर्जना मायातिरै नजर सार्वजनिक गर्नुभएको छ भने यस्तो गीतलाई हाम्रो समाजमा रोइला र खेली गरी दुईवटा नामले पुकारिन्छ। उहाँले आफ्नो जिल्ला र आँधी खोलालाई नै गीतको स्थानीय रूपमा समेट्नु भएको छ भने माया प्रेमका कथा समेटिएका मायातिरै नजरले मनोरञ्जनसँगै सांगीतिक आनन्द प्रदान गर्ने देखिन्छ। गीतमा दुई जोडी बीचको दोहोरी हेर्न र सुन्न पाइन्छ। पछिल्लो वा अघिल्लो भागमा स्वयं सुनिता र श्याम राणा बीचको संयोगान्त दोहोरी छ भने दुईजनाको देखा भेटमा युवा युवतीको वैशालु संवादबाट सुरु भएर पिरतीको डोरी मिलिजुली बाँट्ने र हाँस्दै जीवन काट्ने प्रतिबद्धतामा टुङ्गिन्छ। नेपाली र राणा बीचको दोहोरी करिब 12 मिनटको छ। यसैगरी लगत्तै माया गुरुङ र रवि कार्कीलाई हेर्न पाइन्छ। अरू साथीहरूको घरबार हुने तर आफूहरूको भने विविध कारणले बाँकी रहेको कथामा बोलिएको छ। सबको जोडी जोडी देख्दा मन हुन्छ बेग्लै, सुन्तलीको घरजम भयो आफू सधैँ एक्लै मनको धोको मनैमा, हुने भयो बरै वनको चरी बनैमा मनको धोको मनैमा। यसरी सुनिता र श्यामको जोडी मिल्दा माया र रविको भने बेलामा बुद्धि नपुर्याउँदाका कारणले मनको धोको मनैमा रहेको छ। समग्रमा सुनिताको मायातिरे नजरको गायिका र नृत्य सहितको दृश्यले आँधी खोले मौलिकताको झल्को देखिन्छ। पाल्पाको रामपुरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। रामपुरको 9 नम्बरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना सम्बन्धी एक दिने कार्यक्रम गरिएको भने नेपाल सरकारद्वारा व्यक्तिगत घटना दर्ता सप्ताह कार्यक्रम अन्तर्गत एक दिने सचेतना कार्यक्रम बुधबार सम्पन्न भएको हो। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्यदर्शन पण्डितले राज्यको नीति तथा विभिन्न कार्यक्रम तय गर्नका लागि व्यक्तिगत घटना दर्ता महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले व्यक्तिलाई राज्यले दिने सेवा सुविधा र नागरिकताका लागि तय गर्ने विभिन्न कार्यक्रम निर्माण गर्न सहज हुने उल्लेख गर्नुभएको छ भने व्यक्तिगत घटना दर्ता अनिवार्य गर्नुपर्ने भन्दै उहाँले कानूनी प्रावधान अनुसार समयमै माग आवश्यक गरेको औल्याउनु भएको छ। उहाँले सानो लापरवाही वा अभिभावकको बेवास्ताले बालबालिकाको भविष्यमा समेत असर पुग्न सक्ने भएकाले घटना दर्ता गर्दा सचेत हुनुपर्ने बताउनु भएको छ। त्यसैगरी वडा नम्बर 9 का वडा अध्यक्ष दिलबहादुर राणाले व्यक्तिगत घटना दर्ता समयमै गर्नुपर्ने र यसले वडाले सञ्चालन गर्ने वार्षिक कार्यक्रम प्रभावकारी हुने उल्लेख गर्नुभएको छ। साथै व्यक्तिगत घटना दर्ता सप्ताहले घटना दर्ताका लागि सहज रूपमा कार्यान्वयन गर्न सजिलो हुने अध्यक्ष राणाको भनाइरहेको छ। कार्यक्रममा 9 वडाका विभिन्न टोल विकास संस्था, विद्यालयका शिक्षक, स्वयंसेविका लगायतको सहभागिता रहेको थियो भने नेपाल सरकारले हरेक वर्ष वैशाख 1 देखि 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताह कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। भिरकोट उद्योग वाणिज्य संघले नववर्ष 2082 को पावन अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्दै भिरकोट उद्योग वाणिज्य संघका अध्यक्ष नुवादत्त अर्यालले संस्था महासंघमा दर्ता भएसँगै थप मजबुत भएको हुँदा अब उद्योगी व्यवसायहरूको हितलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने, स्थानीय सरकारसँग सहकार्य र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने उहाँले यो वर्ष उद्योग वाणिज्य संघले महोत्सव गर्ने तयारी गरिरहेको पनि जानकारी दिनुभएको थियो। शुभकामना प्रदान गर्दै नगर प्रमुख गोविन्द कुमार कर्मचारीले भिरकोट नगरपालिका उद्योग वाणिज्य संघको जायज माग पूरा गर्न सदैव तयार रहेको बताउनु भएको छ। उहाँले बैरघारी बजारको विकास र विस्तारका लागि नगरपालिकाको तर्फबाट प्राथमिकता दिएको यो आर्थिक वर्षमा करिब 2 किलोमिटर तटबन्धन हुने जानकारी दिनुभएको छ। उहाँले बजारको हितलाई ध्यानमा राखेर बैरघारी पर्वत र बैरघारी बिरुवा सडकलाई नगरपालिकाले विशेष प्राथमिकता राखेर स्तरोन्नतिको काम गरिरहेको बताउनु भएको छ। पालिकालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनका लागि एफर प्रोजेक्टसँग सहकार्य गर्न लागेको उहाँले बताउनु भएको छ। वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष चेतना श्रेष्ठले दुई वाणिज्य संघबीचमा संस्थागत समन्वय र सहकार्य निरन्तर जारी रहने बताउनु भएको छ। श्रेष्ठले स्थानीय सरकारले नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा उद्योगी व्यवसायहरूको हितलाई ध्यानमा राख्न र उद्योग व्यवसायहरूलाई उपभोक्ता हितलाई ध्यानमा राखेर व्यवसाय गर्न अनुरोध गर्नुभएको छ। सामाजिक विकास कार्यालय स्याङ्जाले गल्याङमा अपाङ्गता भएकाहरूका लागि वाद्यवादन तालिम सुरु गरेको छ। सामाजिक विकास कार्यालय स्याङ्जा र गल्याङ नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूका लागि वाद्यवादन सम्बन्धी 7 दिने तालिम मंगलबार सुरु गरेको भने अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम अन्तर्गत वाद्यवादन सम्बन्धी 7 दिने सिपमूलक तालिमको आयोजना गरिएको सामाजिक विकास कार्यालय स्याङ्जाले जनाएको छ। तालिमसँगै वाद्यवादन सामग्री हस्तान्तरण पनि गरिने कार्यालयको भनाइरहेको छ भने सामाजिक विकास कार्यालय स्याङ्जाको सहयोग गल्याङ नगरपालिकाको समन्वय र स्याङ्जा अपाङ्ग समाजको आयोजनामा तालिम तथा वाद्यवादन सामग्री हस्तान्तरण कार्यक्रम भएको भने कार्यक्रमको उद्घाटन गल्याङ नगरपालिका उपप्रमुख हेमा नेउपाने तिमल सिन्हाले फरक क्षमता भएका व्यक्तिहरूका लागि यो कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।